खबर नेपालको अझै सब्सक्राइब गर्नुहोस्।
काम लगाइदिने शर्तमा दलाल मार्फत युएई छिरेकी उदयपुर जिल्ला रामपुर 6 की बन्दना विश्वकर्मा बिचल्लीमा परेकी छिन्। गत जनवरी 8मा दिल्लीबाट साउदीको राजधानी दमाम हुँदै युएई छिरेकी उनी दलालले काम नलगाइदिएपछि बिचल्लीमा परेकी हुन्। भारतको राजधानी नयाँ दिल्लीमा बसेर दलालको काम गर्दै आएको गाईघाटका राजन तिमल्सिना र नेपालमा रहेका झापाका प्रकाश गुरुङको मिलेमतोमा युएई आएका विश्वकर्मा युएईको अजमान बस्दै आएका सन्तोष शर्मा मार्फत युएईको अल ऐनामा रहेको एक मेनपावर कन्सल्टेन्सीमा बेचिएकी थिइन्। कन्सल्टेन्सी मार्फत लोकल अरबीको घरमा घरेलु कामदारको रूपमा काम गर्न पठाएको उनले बताइन्। दैनिक 500 लोकल कुखुरा अनि 100 भन्दा बढी भेडा बाख्रालाई दानापानी, सरसफाइ गर्नुपर्ने, 25 जनाको ठुलो परिवारमा लुगा धुने, भाँडाकुँडा सरसफाइ गर्ने जस्ता काम गर्न नसकेर कामबाट भागेको उनले बताइन्।
दैनिक काम सकेर रातको 2 बजे सुत्ने, बिहान 5 बजे उठ्नुपर्ने उनको बाध्यता थियो। काम गर्न नसकेर बारम्बार आफ्ना युएईका एजेन्ट सन्तोष शर्मालाई फोन गरी बताएको, तर उनले सधैँ धम्क्याउने, नेपाल जाने भए 3,20,000 भारु तिरेर मात्र जान सक्ने बताएपछि अजमान स्थित मेनपावर अफिस पुगेकी थिइन्। अफिसमा पुगेका उनलाई कोठामा बन्धक बनाएपछि झ्यालबाट सलको पासो लगाएर बाहिर निस्केर भागेकी थिइन्। भाग्ने क्रममा उनको कम्मर सर्केको र खुट्टा मर्केर सुन्निएको छ। न भिजा न हातमा पासपोर्ट, बिना इन्सुरेन्स उपचार निकै कठिन परेको छ।